दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझक्याउने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला दलहरूले जो राष्ट्रिय दल बनेका छन् ती राजनीतिक दलहरू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरेर 6 राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा पठाएका छन्। निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले केही बेर अगाडि मात्रै कार्यालयमा पुगेर आफ्नो पार्टीका तर्फबाट समानुपातिक तर्फमा नाम पठाएका हुन् भने नेकपा एमाले आज बिहान नै उक्त नामहरू पठाएको थियो। राप्रपाले पनि नामहरू पठाएको छ, नेपाली कम्युनिस्ट पार्टीले पनि नाम पठाएको छ भने श्रम संस्कृति पार्टीले पनि निर्वाचन आयोगमा आफ्नो क्लस्टरभित्र रहेर निर्वाचन आयोगले तोके बमोजिमका नामहरू उसले पठाएको छ। अब निर्वाचन आयोगले समानुपातिक तर्फको नाम परेका दलहरू जो राष्ट्रिय दल बनेका छन् तिनीहरूकाबाट चयन भएका सांसदहरूको नाममा केही परिवर्तन गर्नुपर्ने भए उसले दलहरूलाई पुनः सुझाव दिनेछ भने नत्र अन्तिम नामावली प्रकाशित गरेर समानुपातिक तर्फबाट सांसद बनेकाहरूलाई प्रमाणपत्र प्रदान गर्नेछ। त्यसपछि संसद बैठक आह्वान हुनेछ। निर्वाचन आयोगले प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ भने राष्ट्रपतिले संसद बैठकको आह्वान गर्नेछन् र नयाँ सरकार गठनको बाटो खुल्नेछ। अर्कोतर्फ जेएनजी आन्दोलन भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन र त्यो विध्वंसको विषयमा अध्ययन गर्न बनेको कार्की आयोगले प्रतिवेदन बुझाइसकेको अवस्था छ र त्यही प्रतिवेदन सार्वजनिक किन गरिएन भन्दै यति बेला चौतर्फी रूपमा आवाज उठिरहेका छन्। खास गरी निर्वाचन पूर्व नै यो प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो भन्नेहरूको आवाज बलियो छ। भलै यति बेला अब आयोगको प्रतिवेदन कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल भइरहेको छ र हामीले कुराकानी गर्दै गर्दा बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा मन्त्री परिषदको बैठक बसेको छ र त्यो मन्त्री परिषदको बैठकले सम्भवतः छानबिनका लागि गठित आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्ने अथवा नयाँ सरकारले सार्वजनिक गर्ने भन्ने विषयमा टुङ्गो लगाउनेछ। आज मात्रै प्रधानमन्त्री सुशीला कार्की गुन्डु पुगेकी थिइन्, अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री समेत हुन्, उनी पितृशोकमा छन्। यही मौकामा उनी श्रद्धाञ्जली अर्पण गर्न, समवेदना अर्पण गर्नका लागि उनी गुन्डु पुगेकी थिइन् र त्यहाँबाट फर्किए लगत्तै यति बेला मन्त्री परिषदको बैठक बालुवाटारमा बसिरहेको अवस्था छ र यो प्रतिवेदनमाथि सार्वजनिक गरिनुपर्छ भन्ने कुराहरू सडकमा समेत पोखिन थालेका छन्। जेएनजी आन्दोलन र जेएनजी आन्दोलनका ती अगुवाहरू नै यति बेला माइतीघरतर्फ देखिन थालेका छन्। माइतीघरमा पछिल्लो केही दिन यता प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आवाजहरू उठाउँदै प्रदर्शन भइरहेका छन् र सोही क्रममा आज पनि त्यहाँ प्रदर्शन भएको थियो, जहाँ जेएनजीकी अगुवा रक्षा बमले समेत त्यहाँ उपस्थिति जनाएकी थिइन् र भन्दै थिइन् प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक होस्, दोषी उप कारवाही होस् र अब बन्ने सरकारले त्यस्ता जेएनजी आन्दोलन जस्ता आन्दोलनहरू गर्न नपरोस् र सही तरिकाले सत्ता सञ्चालन होस् भनेर उनले अभिव्यक्ति समेत दिन भ्याएकी छन्। सुरुमा रक्षा बमको यो भनाइ सुनौ।
एउटा मात्रै महत्त्वपूर्ण कुराहरू के हो भने अब बन्ने सरकारले चाहिँ भदौ 23 र 24 को नियति चाहिँ फेरि नेपाली जनताले भोग्नु नपर्ने ग्यारेन्टी चाहिँ हामीलाई दिनुपर्छ होइन। उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि हामीसँग पनि एक किसिमको सङ्कल्प गर्नुपर्छ होला कि भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्, जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस् होइन, बहुमतको प्रधानमन्त्री किन नहोस्, जनताका छोराछोरीहरू मार्न पाइँदैन भन्ने स्पष्ट सन्देश चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अरू कुरा भन्ने कुरा त अब समयसँगै परिवर्तन हुने कुराहरू हुन्। उहाँहरू धेरै हदसम्म सुशासनका मुद्दाहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बुझ्नु भएको छ जस्तो लाग्छ हामीलाई। त्यसैले आशावादी रहौँ र खबरदारीपूर्ण समर्थन गर्दै गरौँ।
यसरी जेएनजी अलायन्सका अभियन्ताहरूले माइती घरमा पुगेर भनिरहेका थिए, कार्की आयोगको पुरा प्रतिवेदन खोइ भन्दै उनीहरूले खबरदारी गरेका थिए। खास गरी सरकारले असोज 5 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो र उक्त आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाइसकेको अवस्था पनि थियो। तर अझै पनि त्यो प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक भएको छैन। भलै प्रतिवेदनमा उल्लेख भएका केही कुराहरू विभिन्न सञ्चार माध्यमहरूले समाचारका रूपमा प्रकाशित गरेका छन्, यद्यपि त्यसलाई पूर्णतया आधिकारिक मानिएको छैन र प्रश्न उठिरहेको छ, जाँचबुझ आयोगको प्रतिवेदन खै। हुन त यस अगाडि पनि विभिन्न घटनासँग सम्बन्धित रहेर आयोगहरू गठन हुने गर्थे, भलै ती आयोगहरूका प्रतिवेदनहरू सार्वजनिक नभएको कैयौँ उदाहरणहरू छन्। त्यही उदाहरणकै क्रममा कार्की आयोगको प्रतिवेदन अर्को एक उदाहरणका रूपमा नै स्थापित हुने हो कि भन्ने चिन्ता पनि छ। भलै यो आयोगले जुन प्रतिवेदन बुझाएको छ, यो प्रतिवेदन सार्वजनिक गरिनु र दोषी उप कारवाही गरिनु आवश्यक छ। दर्शकवृन्द, यो सम्बन्धी पूर्व प्रशासकले पनि अभिव्यक्ति दिएका छन्। पूर्व प्रशासकले भनिरहेका छन् कि प्रतिवेदन सार्वजनिक गरिनुपर्छ र प्रतिवेदन सार्वजनिक गरेसँगै त्यसभित्र दोषी जो जो देखिएका छन् उनीहरूलाई कारबाही पनि गरिनुपर्छ भनेर पूर्व प्रशासक श्याम मैनालीले अभिव्यक्ति दिएका छन्। अबका क्रममा श्याम मैनालीको यो भनाइ सुनौँ।
जेनजी आन्दोलन पछाडि आयोग गठन भयो, यथासमयमा भएको थियो र यसमा छानबिन गर्न पनि राम्रै किसिमको टिम देख्दै थिएँ म। राम्रै इन the sense त्यहाँ सेक्युरिटीहरू चाहिँ परिचालन हुने भावनाले पुलिसको अफिसरलाई पनि, रिटायर्ड अफिसरलाई पनि राखिएको थियो र त्यसै गरेर न्यायाधीशलाई पनि त्यसको कमिसनको चेयर गर्ने अवसर दिएको थियो। अपेक्षा गरौँ अत्यन्त फेयर आएको छ रिपोर्ट भन्ने पोजिटिभली हेर्दाखेरि त्यो अपेक्षा गर्न सकिन्छ। तर यसमा अलिकता राजनीतिक कुराहरू देखिन्छ थोरै। कुन अर्थमा देखिन्छ भनेदेखि चाहिँ यो प्रतिवेदन इलेक्सन सुरु हुनुभन्दा अगाडि नै आउनु पर्थ्यो र सम्भवतः प्रतिवेदन तयार पनि भइसकेको थियो। त्यो प्रतिवेदन तयार भएको अवस्थामा आयोगले नमागेको अवस्थामा फेरि आयोगले हामीलाई म्याद पुगेन चाहियो भनेर भनेकै थिएन। त्यो अवस्थामा नै सरकारले म्याद थप गरिदियो। म्याद थप यस्तो टाइम दिदियो कि जुन टाइममा इलेक्सनको नतिजा प्रकाशित हुन्थ्यो, भइसक्थ्यो। भइसकेपछि चाहिँ रिपोर्ट आउनुपर्ने, गणन कार्य सकिसकेपछि मात्रै आउने रिपोर्ट आउने हिसाबले चाहिँ टाइम दिइयो। यसैबाट शङ्काको हिसाब चाहिँ एक किसिमले दुईवटा कोणबाट हेर्नुपर्छ यसलाई। एउटा कोण चाहिँ इलेक्सनको टाइममा इलेक्सन कन्टेस्ट हुने, इलेक्सनबाट भरि जितेर आउने मानिसहरू नै यो प्रतिवेदनमा परेको सम्भावना दह्रो छ, प्रबल छ। प्रबल भएको कारणले त्यो कुराहरू चाहिँ अगाडि नै फ्ल्यास गर्दाखेरिको हिसाबमा इलेक्सन डिस्टर्ब हुन्छ भन्ने किसिमको थोरै आशंका सुरक्षाको हिसाबले पनि गर्न सकेको हुनुहुन्छ। त्यो संवेदनशीलताको हिसाबले सरकारले कार्की आयोगको प्रतिवेदनलाई चाहिँ सरकारकै तर्फबाट म्याद थप गरिदियो, पछि चाहिँ तिमी इलेक्सन पछाडि गर है, प्रतिवेदन पेस गर्ने चाहिँ काम चाहिँ त्यसपछि गर भनेको स्पष्ट बुझ्दाखेरि त्यो यो हिसाबले ठिकै छ। तर अर्को कोणबाट हेर्दाखेरि, नकारात्मक कोणबाट हेर्दाखेरि कुरा के पनि हुन्छ भनेदेखि चाहिँ यदि आपराधिक क्रियाकर्ममा संलग्न हुनुभएका मानिसहरूले इलेक्सन कन्टेस्ट गरेका छन् र तिनीहरूलाई मत दिएर विजय भएर आएको अवस्था अहिले भयो भनेदेखि त जनतालाई त गुमराहमा राख्ने काम भयो, पहिले पनि भयो। त्यो गुमराहमा राख्ने काम भएको कारणले चाहिँ अपमान त भयो त, जनमतको अपमान त त्यहाँनिर पनि त भयो नि। अब अहिले मानिसहरू जितेर आइसकेका छन्, कोही जिते होलान्, कोही पराजित भयो होलान्, के के भयो होलान्। ती मानिसहरूको हिसाबमा अब यो इनकेस प्रकाशनमा आयो, प्रतिवेदन चाहिँ सार्वजनिक गरियो भने ती मान्छेहरूको ट्रान्सप्यारेन्ट हुन सक्ने अवस्था आउँछ। यदि फेयरली प्रतिवेदन आएको छ भनेदेखि सम्भवतः निर्वाचित भएर आएका र सरकारमा पुग्ने मानिसहरू पनि धेरैजना अब यो प्रतिवेदनमा चाहिँ दोषी प्रमाणित भएको अवस्था हुनसक्छ। त्यो सम्भावना प्रबल देखिन्छ एउटा निष्पक्ष आँखाले हेर्दाखेरि। यसमा भन्न सक्ने एउटा दहरो आधार पनि तयार भएको छ। त्यो तयार कसरी पनि भएको छ भन्दाखेरि चाहिँ हिमाल खबर पत्रिकाले एउटा रिसर्च गरेको छ। त्यो रिसर्च गरेको हिसाबमा उसले यस्तो राम्रोसँग राखेको छ, उही तथ्य र प्रमाणसहित फोटोसहित राखेर त्यो दुई दिनको मोमेन्टको चाहिँ जति कुरा थियो त्यसमा को को इन्भल्भ भएका छन्, त्यसका प्रमाणहरू के हुन्, आधारहरू के हुन्, कुन आधारमा को मान्छे चाहिँ गिल्टी देखिन्छ भन्ने हिसाबको बारेमा क्लियर गरेर कार्की आयोगलाई उसले बुझाउन एप्रोच गरेछ। त्यो प्रतिवेदन अनुसार गर्दाखेरि कार्की आयोगले अलिकति हेजिटेसन गर्यो, बुझ्नलाई हेजिटेसन गर्यो, पुलिसले बुझ्न पनि अलि अप्ठ्यारो मान्यो र इभन सरकारले पनि त्यो कुराहरू लिन अप्ठ्यारो मानेको कुराहरू ती आउँछ। तर विज्ञान राज शर्माज्यूले चाहिँ त्यो कुरालाई मानिदिनु भएछ, एग्री गरेर उहाँले लिइदिनु भएछ। त्यसको त आधिकारिक हिसाबले त्यो प्रतिवेदन के हिमाल खबर पत्रिकाको प्रतिवेदन चाहिँ कार्की आयोगमा पुगेको छ। त्यो कार्की हिमाल खबर पत्रिकाले दिएको प्रतिवेदन प्रमाणसहितको आधारमा एनालिसिस गरेर चाहिँ यदि इन्कर्पोरेट गरेको अवस्था छ प्रतिवेदनमा भने अब सरकारमा जाने केही मन्त्रीहरू दोषी देखिने अवस्था निश्चित छ। त्यो कुरालाई इग्नोर गर्न जिम्मेवार आयोगले मिल्दैन। त्यो प्रतिवेदन जब ग्रहण गर्नुभयो, विज्ञान राज शर्माले बुझिलिनुभयो, त्यो बुझिलिसकेपछि त्यसको एनालिसिस र त्यसका कुराहरूमा यस र नो, त्यो के हो त, हो कि होइन, त्यसको पछाडिको कति ग्राभिटी कति छ त्यो बारेमा चाहिँ पब्लिकले जानकारी पाउनुपर्छ, त्यो पब्लिकको अधिकार हो। सन्देह गर्ने ठाउँ कुन छ भनेदेखि अहिलेको सरकार सुशीला कार्कीको सरकारलाई दिएको म्यान्डेट शान्ति सुरक्षा कायम गर्ने र निर्वाचन सम्पन्न गर्ने हो। यी दुईटा म्यान्डेटहरू कम्प्लिट गर्नुको हिसाबमा उहाँ पूर्ण सफल हुनुहुन्छ, त्यसकारण चाहिँ उहाँले नेपालको राजनीतिक इतिहासमा एउटा स्वर्ण अक्षर लेख्ने अवसर पाउनुभएको थियो। उहाँ जस्तोले लिड गरेको मन्त्री परिषदले आफ्नै पालामा यो सार्वजनिक गरेर जानु पर्थ्यो। जनताको तर्फबाट उहाँले thanks पाउनुहुन्थ्यो, अत्यन्त राम्रो चाहिँ स्वागतयोग्य काम गर्नुभयो भन्ने हिसाबको एउटा इम्प्रेसन उहाँले जाते जाते चाहिँ छोड्न सक्नुहुन्थ्यो। त्यो अवसरबाट उहाँ जतिको मानिस पछि हट्नुहुन्न भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। उहाँले यसबारेमा चिन्तन गर्नुभएको होला। तर उहाँले आफैले के बोलिसक्नुभयो भनेदेखि चाहिँ हामी आंशिक रूपमा मात्रै यो फ्ल्यास गर्छौँ भनेर बोल्नुभएको छ। त्यसमा पनि क्वेसन गर्ने सम्भावना चाहिँ अहिले पर्यवेक्षकहरू सबैले गरिरहेका छन्। स्वतन्त्र आँखाले हेर्दाखेरि चाहिँ सुशीला कार्कीको सरकारले पनि यो सार्वजनिक गर्दैन भन्ने किसिमको आशंका बहुत बढिराखेको छ। त्यो बढिराखेको पछाडिको हिसाबमा आलोचना कसरी भइरहेको छ भनेदेखि चाहिँ अब सरकारमा जानेहरू पनि प्रभावित छन् त्यसबाट। त्यसकारण मन्त्रीमा जाने मान्छेलाई रोक्नुपर्ने हुन्छ, कारवाही गर्नुपर्ने हुन्छ, अथवा प्रधानमन्त्री मन्त्री को को हुन्, त्यो हिसाबको कुरा देखिएको कारणले कार्की सरकारले यसको फाइन्डिङ्सहरूसम्म पनि सार्वजनिक गर्दैन भन्ने किसिमको आशंका अहिले मार्केटमा व्याप्त छ। सम्भवतः सम्भवतः भए राम्रो, सार्वजनिक हुन्छ भन्ने कुरामा व्यक्तिगत रूपमा म आफू पनि विश्वास कम गर्न थालेको छु। रह्यो आउने गभर्मेन्ट, इन्कमिङ गभर्मेन्ट, बालेनजी प्रधानमन्त्री हुनुहोला, उहाँ आउनुभयो भनेदेखि यदि यही आशंकाका कुराहरूको हिसाबले अहिलेसम्म चाहिँ सार्वजनिक गर्न सरकारको हेजिटेसन हो यदि भने यो प्रतिवेदन पनि पहिलाको जस्तो हो, त्यही हिसाबले चाहिँ गभर्मेन्टको उसमा चाहिँ तख्तामा थन्किने बाहेक अरू केही पनि हुन्छ भन्ने आशा कम गर्दा हुन्छ। किन कम गर्दा हुन्छ भनेदेखि जब तत्कालीन सरकारमा रहनेहरू र अहिले वर्तमान सरकारमा रहनेहरू दुवैलाई चाहिँ मुद्दा लाग्ने परिस्थिति यदि सृजना भएको छ भनेदेखि त्यो जोखिम अहिलेसम्मको हिसाबमा देखिएको छैन। त्यो ठुलो साहस र त्यो ठुलो छाती हाम्रो नेपालका राजनीतिज्ञहरूमा देखिएको छैन र अन्तर्राष्ट्रिय ट्रेन्ड हेर्दा पनि अपवादका मुलुकहरू बाहेक धेरै मुलुकहरूमा यो अवस्थामा चाहिँ यस्ता प्रतिवेदनहरू सार्वजनिक भएका छैनन्। यस अर्थमा नेपालमा हामी सर्वसाधारण नागरिकहरूले 23 र 24को घटनामा, भाद्र 23 र 24को घटनामा को को चाहिँ दोषी रहेछन् भन्ने कुराहरूको जुन अधिकार थियो हामीले पाउने, त्यो कुराहरू पाउने सम्भावना अत्यन्त न्यून देख्दछु।
दर्शकवृन्द, अब राष्ट्रिय दल बनेका विभिन्न राजनीतिक दलहरूले समानुपातिक तर्फको नामावली बुझाएको चर्चा गरौँ। त्यसमध्ये सबैभन्दा ठुलो दल, करिबन 2/3 बहुमत प्राप्त गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 57 जना समानुपातिक तर्फका सांसदहरूको टुङ्गो लगाएको छ। जहाँ आज सचिवालय बैठक बसेको थियो, भलै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित थिएनन्। त्यो बैठकले 48 जना महिला र 9 जना पुरुष गरी समानुपातिकतर्फ 57 जनाको नाम आयोगमा पठाएको छ र पार्टीका प्रवक्ता मनिष झाका अनुसार आयोगमा पठाएका 57 सांसदको टुङ्गो लागेको र ती नामहरू सार्वजनिक आयोगले नै गर्ने भनेर बताएका छन्। आयोगले केही फेरबदल गर्नुपर्ने भएमा पार्टीलाई पठाउनेछ र पार्टीले फेरबदल गर्नेछ, नत्र आयोगले नै रुजु गर्नेछ र आयोगबाट नै सार्वजनिक हुनेछ भनेर उनले प्रतिक्रिया दिएका छन्। जस अनुसार खस आर्यतर्फ 17 जना, जनजातिबाट 16 जना, दलित 8, मुस्लिम 3, मधेसी 9 र थारू 4 जनाको नाम पठाइएको भनेर उनले जानकारी दिएका छन्। त्यस्तै प्रवक्ता झाले भनेका छन्, प्रधानमन्त्रीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई सिफारिस गरेको थियो, अर्थात् बालेन्द्र शाहलाई सिफारिस गरेको थियो, त्यसमा पार्टीभित्र आन्तरिक किचलो नरहेको भनेर उनले प्रश्न पारेका छन् र चाँडै केन्द्रीय समिति बैठक बस्ने र विधान संशोधन गरेर शाहलाई नै प्रधानमन्त्रीका रूपमा अघि सार्ने औपचारिक निर्णय गर्ने भनेर जानकारी दिएका छन्। अबका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको यो भनाइ सुनौ।
हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेद्वारदेखि लिएर अभियन्तादेखि लिएर रासोपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौं पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौं। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ हामीले।
बुझाउने निर्णय गर्यौं र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो दलको नेता बनाउनका लागि जुन राष्ट्रसभाको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
दर्शकवृन्द, यसरी अनपेक्षित रूपमा परिणाम हासिल गरेको र करिबन 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब सत्ता कसरी सञ्चालन गर्छ, केही गम्भीर प्रश्नहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता र देशको नेतृत्व लिँदै गर्दा यो पार्टी कति सुझबुझपूर्ण रूपमा अगाडि बढ्नु पर्ला र सरकार कस्तो बन्नु पर्ला र कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा हामीले विश्लेषकहरूसँग पनि चर्चा गरेका छौँ र उनीहरूलाई सोधेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्नु पर्ला। यो विषयमा हामीले गोविन्दमान सिंह जो विश्लेषक छन् उनीसँग संवाद गरेका छौँ। उनको यो संवाद राख्नु पूर्व कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग संवाद गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। धनुषाबाट महादेव महतो हजुर।
हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
विचार हजुर के छ भने नि, अब म त तराईकै कुरो गर्छु हजुर। योभन्दा पहिला गिर्जा बाबुको पालामा महेन्द्र नारायण निधिज्यूलाई प्रधानमन्त्रीको रोल आउँदा आउँदै चाहिँ हजुरको फुस्काइदिएको हो।
हजुर।
त्यो कुरो हजुरलाई पनि राम्रोसँग थाहा होला, सबै मिडियालाई थाहा होला होइन। अवहेलना कति गर्नुभयो त्यो लुकेको कुरो छैन, एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि सिराहाको उपसभामुख यादव, उहाँको पनि पालो सभामुखमा आउँदा आउँदै हजुर चिप्लाइदिएकै हो। त्यो कुरो पनि नेपालको सबै मान्छेलाई थाहा नै होला तराईको कति अवहेलना भएको छ। दुईटा कुरो भयो हजुर होइन। तेस्रो कुरो हजुरको तराईको यो हुलाकी मार्ग जुन छ 20 वर्ष 25 वर्षदेखि बनिराखेको छ होइन।
हजुर।
तर हाम्रो हेड नेताहरूले तराईलाई चाहिँ गोबर बनाएर काम गर्नु दिएन अहिलेसम्म, जस्तो पुलै भयो पिचै भयो होइन।
हजुर।
किनभनेदेखि मधेसको मान्छे धेरै जान्ने हुन्छ, बाटो किन बनाइदिनु पर्यो भनेर त्यसलाई पनि ल्याङफ्याङै गरेर हजुर बर्बाद गरिराखेको छ अहिलेसम्म। अर्को कुरो के छ भनेदेखि तराईमा 6 महिनाको आन्दोलन भयो होइन, सयौँ मान्छे मारिदियो, नमारेको होइन, यही ठुल्ठुलो नेताले होइन।
हजुर। हजुर।
र यो तराईको मान्छे धेरै बाटो भयो भनेर पहाडी मार्ग चाहिँ खोल्यो। 6 महिनाको आन्दोलनमा सरर हजुरको फोर लाइन बनाइदियो मजाले, तराईको कति अवहेलना भएको छ होइन। र अहिले अब आरोप लगाउनु त मिल्दैन होइन, तर कतिपय नेताले अहिले बालनजीको प्रधानमन्त्रीको लागि नै टिक्का टिप्पणी भइराखेको छ होइन। अहिले त हामीले टिक्का टिप्पणी गर्नु त मिल्दैन हजुर होइन, तर जे हुन्छ यसमा तलमाथि भयो भनेदेखि बहुत नराम्रो कुरो हुन्छ।
हजुर।
र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपालमा धेरै जाँचबुझ आयोग बन्यो, कति बन्यो त्यसको ठेकान छैन, सबै टोकरीमा गयो, काम भएन।
हजुर।
काम भएकोमा हजुरको सूरजबहादुर थापाले रवि लामिछानेको प्रतिवेदन बनायो, सुरुमा एउटा कुरा गर्यो, पछि एउटा कुरा गर्यो, पछि तेस्रो कुरो गर्यो। कुरा गर्दा गर्दै लन्ठङ बनाइदियो, रवि लामिछानेलाई फसाइदियो होइन। त्यो कुरो पनि नेपाल अधिराज्यभरिको मान्छेलाई थाहा छ। र अहिले हजुरको सुशीला कार्कीज्यूको मन्त्रीमण्डलले या प्रधानमन्त्री सरकारले जुन चुनाव गर्यो त्यो त जति धन्यवाद दिए पनि हजुरको त्यो पुग्दैन, त्यति राम्रो काम गर्नु भएको छ। अब सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने हजुर, यो कार्की आयोगले जुन हजुरको यो आयोग बनाएर जुन हजुरको कागज मन्त्रीमण्डलमा जुन बुझाएको छ नि हजुर, यो पनि टोकरीमा जाने हो कि कार्यान्वयन हुने हो, यसमा पनि हजुर अन्यल जस्तो हामीलाई लाग्दैछ।
हजुर।
हुन्छ भनेदेखि कहिले हुन्छ? कि त उही तीन भाइको जुन पहिलाको थियो नि हजुर, तीन भाइको सरकार थियो नि पालै पालो, तर नेपालमा एउटा के थियो भनेदेखि तीनवटा ठुलो पार्टी, तिनटै पार्टीले सरकार चलाएको थियो। नामलाई चाहिँ विपक्षी भन्ने, तलमाथि भएपछि एउटा कोठामा तीनजना बस्ने, हाम्रो कुरो सबै मिलिसक्यो होइन, भएन र त्यो दिन गयो, त्यो दिन पनि गइसक्यो। र धेरै फ्यार फ्यार गरेर सानो पार्टीले कुरो नगरे पनि हुन्छ हजुर। अब त्यो दिन गइसक्यो। अब आज हजुर त्यति हो भन्ने मैले।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले दुईवटा विषयलाई महत्त्वका साथ उठान गर्नुभएको थियो। तराई मधेसका नागरिकहरूलाई सधैँ उपेक्षामा राख्ने विगतको परम्परा थियो, त्यो परम्परा अब तोडिनुपर्छ भनेर उहाँले विभिन्न उदाहरण दिनुभएको थियो। हुलाकी राजमार्ग हुन् या अन्य घटनाक्रम नै किन नहुन्। अर्को उहाँले उठाएको विषय थियो प्रतिवेदनको विषय। लाल आयोगका प्रतिवेदनदेखि अन्य प्रतिवेदनहरू जसरी लुकाइए त्यही रूपमा नै जेनजी आन्दोलन र त्यो विध्वंसको जाँचबुझ गर्नका लागि गठित आयोगको प्रतिवेदन नलुकाइयोस्, सार्वजनिक गरियोस् भनेर उहाँले सुझाव समेत दिनुभएको थियो। र उहाँले यो सुझाव दिँदै गर्दा यति बेला बालुवाटार स्थित प्रधानमन्त्री निवासमा यही आयोगको प्रतिवेदनको विषयमा छलफल भएको छ र सम्भवतः केही बेरमा नै यो सार्वजनिक गर्ने वर्तमान सुशीला नेतृत्वको सरकारले वा नयाँ सरकारले सार्वजनिक गर्ने भन्ने कुरामा निर्णय लाग्ने देखिएको छ। हामी चर्चा नयाँ सरकार, सत्ता सञ्चालन र नेतृत्वका कुराकानी गरिरहेका थियौँ। यसैबीचमा राजनीतिक विश्लेषक गोविन्दमान सिंहले अब बन्ने सरकारका चुनौतीहरू र अवसरका रूपमा समेत यो सरकारलाई विभिन्न दृष्टिकोणबाट औल्याउनु भएको छ। अबका क्रममा विश्लेषक गोविन्दमान सिंहको यो भनाइ सुनौ।
रवि लामिछानेको पार्टी सुरुमा स्थापना गर्ने मान्छे रवि लामिछाने हो। घन्टी चुनाव चिन्ह लिएर यसभन्दा अगाडि लडिसकेको अवस्था हो र पछिल्लो समयमा रवि लामिछानेलाई केही केसेसहरू पनि लागे र त्यो परिस्थितिमा जेनजी मुभमेन्ट भयो र निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि बालेन शाहलाई त्यसमा समावेश गरेर चाहिँ उसलाई बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ प्रचार गरेर चाहिँ निर्वाचनमा गएको अवस्था हो। त्यसो भएको हुनाले अब एक दुईवटा कुरा चाहिँ क्लियर भइसक्यो कि अबको प्रधानमन्त्री भनेको बालेन शाह नै हो। त्यसमा पार्टीमा सायद दुई मत विवाद नहोला। र अहिले के सुन्नमा आइरहेछ भन्दाखेरि सरकार अहिले सानै बनाउने भन्ने विषय आइरहेको छ। 25 सदस्यसम्म चाहिँ मन्त्रीमण्डल बनाउने व्यवस्था छ। त्योभन्दा कमकै सङ्ख्यामा बनाउने अथवा मन्त्रालय घटाउने विषयमा पनि केही चर्चा भएको, छलफल भएको भन्ने कुरा आइरहेछ। र अब यो रास्वपामा यङ जेनेरेसनका मान्छेहरू धेरै छन् र अध्ययन गरेका विशेषज्ञहरू पनि त्यहाँ धेरै छन्। त्यसो भएको हुनाले उनीहरूले निसन्देह त्यस विषयमा विज्ञता हासिल गरेका मान्छेहरूलाई नै मन्त्रीको रूपमा ल्याउलान्। अब किन?
दर्शकबिन, अब नेपाली काङ्ग्रेसको समानुपातिकको चर्चा गरौँ। त्योभन्दा पहिला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार सर, म इन्दिरा घिमिरे विराटनगरबाट।
हजुर इन्द्राजी, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
अब मैले चाहिँ आज मेरो विषय के छ भने यो गाडीहरू किन यसरी एक्सिडेन्ट परेर मान्छेको चाहिँ ज्यान अनाहकमा गइराखेको छ।
हजुर।
यो थोत्रा गाडीहरू पहाडी इलाकामा चलाइन्छन्, यसको चाहिँ छानबिन गर्ने कुनै निकाय बनेको छ कि छैन?
हजुर।
बन्ने हो भने कसले बनाउने हो? यी पुराना गाडी पहाडी इलाकामा अब अप्ठ्यारो बाटोमा त नयाँ गाडी जानु पर्यो नि। अब पुरानो पुरानो गाडी लाने अनि जनतालाई मार्ने, प्लेनमा हिँड्नेलाई चाहिँ उनीहरूको सुरक्षा पनि कति हुन्छ, हस्पिटल पनि राम्रो लगिन्छ।
हजुर।
अब त्यो गाडी एक्सिडेन्ट परेकोहरूलाई त लगेर सरकारी हस्पिटलमा हुन्छ कि कहाँ कोचेर तिनीहरूको अनाहकमा ज्यान गएको छ, उनीहरूको सामान बर्बाद छ। अनि त्यो बाटो बनाउनतिर पनि सरकारले ध्यान दिएको हुँदैन। अब विकासको नाममा विनाश गरिरहेछ, कहाँ विकास गर्ने कहाँ पहिरो जान्छ, यो चाहिँ पहिले समयमा ध्यान नपुर्याएर अब यस्तो विधि त्यो गाडी एक्सिडेन्ट हुनको कारण के हो, यसको चाहिँ खोजी गर्नु पर्यो। यसको कुनै निकाय छ कि छैन, या सरकारले गर्ने, यो कसले गर्ने? अब चाहिँ यसरी जनताहरू अनाहकमा मर्नु भएन, पानी खान नपाएर मरेका छन्। अब जस्तो हवाईजहाजमा उड्नेहरू त्यस्तो भयो भने उहाँहरूलाई राम्रो ठाउँमा लगिन्छ, तर गाडीमा हिँड्नेलाई किन भेदभाव गरिन्छ? गरिब जनताको चाहिँ ज्यानै होइन र यो चाहिँ सरकारले बुझ्नु पर्यो, या कुनै निकाय छ भने त्यसले बुझ्नु पर्यो। चाँडोभन्दा चाँडो अब चाहिँ दुर्घटना नहोस्, गाडी राम्रो कुदोस् पहाडी इलाकामा भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो इन्दिरा घिमिरे, मोरङको विराटनगरबाट आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। उहाँले पनि निकै संवेदनशील र गहन विषय उठाउनु भएको छ। पक्कै पनि हामी हवाई दुर्घटना भएका बेला तुरुन्तै छानबिन आयोग गठन गर्छौँ, समिति गठन गर्छौँ, छानबिनका लागि प्रतिवेदन माग्छौँ, प्रतिवेदन पनि हेर्छौँ, पढ्छौँ र घटनाको दोषीलाई कारबाहीको सिफारिस पनि गरेका हुन्छौँ। तर यही कुरा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूमा किन लागू हुँदैन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। सडकको अवस्था दुरावस्था नै छ। वर्षेनी सयौंको सङ्ख्यामा सडकबाट यात्रा गर्ने यात्रुहरूले ज्यान गुमाइरहेका छन्, हजारौंको सङ्ख्यामा अङ्गभङ्ग र घाइते भएको अवस्था छ। तर हवाई सुरक्षामा जति चासो र चनाखो भइन्छ सडकमा किन भइँदैन? किन पुराना थोत्रा गाडीहरूलाई सडकमा गुड्न दिइन्छ? के सडकमा गुड्ने नागरिकहरू देशका नागरिक होइनन् र? उहाँको प्रश्न थियो र भन्दै हुनुहुन्थ्यो अब सवारीको मापदण्ड तयार गरिनुपर्छ, सडक संरचनाहरू कहाँ बनाउने, कस्तो बनाउने भन्ने कुरामा विशेष ख्याल गरिनुपर्छ र सडकमा गुड्ने र सडकमा हिँड्ने यात्रुहरूलाई पनि समान व्यवहार गरिनुपर्छ। यसको निकाय के हो भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। पक्कै पनि यहाँले भने जस्तै सरकार नै जिम्मेवार हुन्छ, सम्बन्धित यातायात व्यवसायी नै हुन्छन्, सडक हेर्ने व्यक्तिहरू हुन्छन्, तर सडक दुर्घटनाको कुरा प्रायःजसो ओझेलमा परेको छ। यो विषयमा पनि खबरदारी निरन्तर आवश्यक छ। अर्का दर्शक जोडिनु भएको छ हामीसँग। हजुर नमस्कार।
नमस्कार, म रामकाजी भण्डारी बागलुङबाट। हजुर,
रामकाजी के भन्नुभयो?
भण्डारी।
रामकाजी भण्डारी बागलुङबाट। हुन्छ, आफ्नो विषय राखिदिनु होला।
हजुर हजुर, मेरो सुझाव यो नयाँ बन्ने सरकारमा
हजुर।
यो मन्त्रीमण्डल र प्रधानमन्त्रीको जो कार्यक्रम हुन्छ, त्यो शपथ ग्रहण कार्यक्रम एउटा उत्साहको रूपमा, उत्सवको रूपमा सरकारले या नयाँ बन्ने मन्त्रीमण्डलको आयोजनामा रङ्गशालामा विशाल जनसमुदायको लगभग 5 लाख 10 लाख नेपाली जनतालाई उतारेर गरेमा एउटा पर्यटन प्रवर्धनको पहिलो स्टेपको रूपमा मैले सुझाव दिन चाहेको।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग बागलुङबाट रामकाजी भण्डारी जोडिनु भएको थियो।
उहाँले अब जुन जनताले मतादेश दिएर जनादेश दिएर पठाएका छन् र नयाँ सरकार गठन हुने प्रक्रियामा पनि छ र यो सरकार गठन हुँदै गर्दा कुनै हलभित्र होइन, अर्थात् कुनै बन्द कोठाभित्र होइन, खुल्ला मञ्चमा नै एउटा सन्देश दिने गरी सत्ता सरकारको नेतृत्व गठन गरियोस्, जसले गर्दा विश्वको नेपालप्रति आकर्षण बढोस् र पर्यटन प्रवर्धनमा पनि यसले बल पुर्याउन मद्दत गर्छ भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। अब हामी नेपाली काङ्ग्रेसले समानुपातिक तर्फबाट नाम बुझाएका व्यक्तिहरूको चर्चा गरौँ। नेपाली काङ्ग्रेसले पनि आफ्नो भागमा परेका अर्थात् पार्टीमा परेका समानुपातिक तर्फका 20 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। आज केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नाम टुङ्गो लगाएको हो, जसमध्ये आदिवासी जनजातिबाट 6 जना, खस आर्यबाट 6 जना, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्रबाट एक एक जना गरी 5 जनाको नाम र क्लस्टर मिलाएर 20 जनाको नाम आयोगमा पठाउने निर्णय गरिएको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। साथै उनले भनेका छन्, निर्वाचनको समीक्षा गर्नका लागि नेपाली काङ्ग्रेसले यही हप्ताभित्र केन्द्रीय समितिको बैठक समेत बोलाउने निर्णय गरेको छ र त्यो बैठकमा नेपाली काङ्ग्रेसको यो चुनावी समीक्षा, प्राप्त मत र आगामी बाटोका बारेमा चर्चा हुनेछ भनेर जानकारी दिएका छन्। अबका क्रममा काङ्ग्रेस प्रवक्ता देवराज चालिसेको यो भनाइ सुनौ।
अब गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मत परिणाम यहाँहरू सबैलाई अवगतै छ। कुल सदर मत, गत निर्वाचनको कुल सदर मत 1,08,35,035 मध्ये नेपाली कङ्ग्रेस पार्टीले 17,59,172 मत प्राप्त गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। यो निर्वाचन आयोगको नियम बमोजिम हामीले प्राप्त गरेको मतको आधारमा 20वटा सिट सङ्ख्या प्राप्त गर्ने जानकारी तपाईँहरूलाई पनि छ, हामीलाई पनि त्यही जानकारी प्राप्त छ। संविधानको धारा 84 को उपधारा 8 बमोजिम प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। हामीहरूको दुवै सदनमा गरेर सङ्घीय संसदको तल्लो र माथिल्लो संसदमा गरेर संसदको लगभग 62 सिटमा हाम्रो प्रतिनिधित्व हुन्छ, दुवै मिलाएर समानुपातिक सहित गरेर। त्यसमा 21 सिटमा महिला अनिवार्य प्रतिनिधित्व हुनुपर्ने देखिन्छ सबै टोटल गर्दाखेरि। राष्ट्रिय सभा सबै हिसाब गर्दा अहिले हामीहरूको हिसाबमा हामीले 20 जना जो प्रतिनिधित्व पठाउनु पर्ने हो त्यो मध्ये 15 जना महिला अनिवार्य छ। त्यस्तै ती महिला मध्ये सबै क्लस्टरहरू मिलाउँदाखेरि आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5, टोटल 20 मध्ये 15 जना अनिवार्य महिला र बाँकी सबै समावेश गरेर हामीले पठाउने हो। र पठाइएको चिज लगभग हामीले यसलाई निर्णय गरिसकेका छौँ। र बन्द सूची खामभित्र यो निर्वाचन प्रक्रिया हो, यो बन्द सूची पनि निर्वाचनकै प्रक्रिया हो यो। र यो बन्द सूची हामी निर्वाचन आयोगलाई आजै पठाउँछौँ। त्यसपछि त्यहाँ केही क्लस्टरहरूमा तलमाथि पऱ्यो भने हामीलाई उनीहरूले सच्याउने सुविधा पनि दिन्छ। केही तलमाथि पऱ्यो भने परिवर्तन गर्ने सच्याउने सुविधा पनि प्राप्त हुन्छ। र जे सङ्ख्यामा हामीलाई योभन्दा अगाडि समानुपातिक सूची पठाइएको थियो, योभन्दा अगाडि ती सिटहरूमा धेरै फेरबदल गर्ने सुविधा प्राप्त हुँदैन। यसैमा आधारित भएर हामीले आफ्नो निर्णय गरिसकेका छौँ र आजै निर्वाचन आयोगमा जान्छ र निर्वाचन आयोगले यसलाई पछि सार्वजनिक गर्छ।
भनेको एजेन्डा एउटा मात्रै हो कि थप केही समीक्षाहरू पनि भयो चुनाव?
अब आज निर्वाचनकै क्रममा छौँ। निर्वाचनकै क्रममा यो प्रतिनिधित्व प्रणाली, यो जो चयन गर्ने प्रक्रिया हो, यो पनि निर्वाचनकै एउटा अङ्ग हो। यो समानुपातिक यो जुन किसिमको सिफारिस गर्ने दिन हो, आज लास्ट डेट हो, यसलाई आज हामी त्यो प्रक्रिया समापन गर्छौँ। यो हप्तामा, यही हप्तामा नेपाली कङ्ग्रेसको यो अहिले गत सम्पन्न निर्वाचनलाई लिएर हामी निर्वाचनको समीक्षा गर्छौँ। अब एक दुई दिन, दुई तिन दिनभित्रमा हामी केन्द्रीय समिति बैठक फेरि बस्छौँ।
बसेर तपाईँहरूले सोचेका, तपाईँहरूले अनुमान गरेका सबै विषयहरू त्यहीँ छलफल हुन्छ र त्यही दिन हामी सबै कुराहरू तपाईँ अगाडि फेरि धारणा राख्नेछौँ।
यो ठुलो पराजयको कारण के हो?
अब यो निर्वाचन पार्टीले निर्वाचनको बृहत समीक्षा गर्छ। समीक्षापछि कारणहरू के हो, के कारणले भयो, यस्तो भयो भन्ने कुरो सबै पार्टीको अफिसियल धारणा बैठकपछि आउँछ।
दर्शकवृन्द, यसैगरी राप्रपाले पनि आफ्नो तर्फबाट समानुपातिकमा रहेका 4 जनाको नाम सिफारिस गरेको छ, जसतर्फ खस आर्य पुरुषमा भरत गिरी, मुस्लिम पुरुषतर्फ ताहिर अली, खस आर्य महिलातर्फ खुसबु अली र जनजाति महिलाबाट सरस्वती लामाको नाम सिफारिस गरिएको भनेर अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। त्यस्तै गरी अन्य पार्टीहरूले पनि जो राष्ट्रिय दल बनेका 6 राजनीतिक पार्टीहरू छन् तिनीहरूले सबैले समानुपातिक तर्फको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा पठाइसकेका छन्। अब निर्वाचन आयोगले उनीहरूले पठाएको नामावलीलाई क्लस्टर अनुसार छ कि छैन, 33% महिलाको सुनिश्चितता गरिएको छ त्यो अनुसार छ कि छैन लगायतका कुराहरू हेर्छ र उनीहरूले यस अघि नै पठाएको समानुपातिक तर्फको बन्द सूचीको रोल क्रम अनुसार छ या छैन यो विषय पनि हेर्छ र अन्तिममा नामावली प्रकाशन हुन्छ र त्यो सँगसँगै समानुपातिक सांसदहरूलाई निर्वाचन आयोगले प्रमाणपत्र प्रदान गर्छ र सम्पूर्ण निर्वाचनको प्रतिवेदन तयार गरेर राष्ट्रपतिलाई बुझाइसकेपछि नयाँ सरकारका लागि बैठक आह्वान राष्ट्रपतिबाट हुन्छ र सम्भवतः यही चैत्रको 10 या 12 गतिभित्र नयाँ सरकार गठन हुनेछ र सम्भवतः बालेन्द्र शाह बालेन नयाँ प्रधानमन्त्रीको रूपमा देशले पाउनेछ। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित गरिएको न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ, यहाँहरूका विचारसँगै समसामयिक कुराकानी गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।